घोराही उपमहानगरपालिकाले थारू भाषाको नगर बुलेटिन प्रकाशन गर्ने भएको छ। थारू भाषाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले थारू भाषामा नगर बुलेटिन प्रकाशन गर्न लागि घोराही उपमहानगरपालिकाका सूचना अधिकारी भीमबहादुर चौधरीले जानकारी दिनुभयो। बुलेटिनमा घोराही उपमहानगरपालिकाको विभिन्न कार्यक्रम तथा गतिविधिलाई समेटेर थारू भाषामै समाचार र आलेखहरू प्रकाशन गर्ने उहाँले बताउनुभयो। समाजका लागि संचार पैरवी नेपाल थारू पत्रकार लोभ अग्रसनसँग समन्वय र सहकार्य गरेर यो वर्षदेखि थारू भाषाको नगर बुलेटिन प्रकाशन हुने चौधरीले बताउनुभयो। घोराही उपमहानगरपालिकाले यसअघि थारू भाषालाई सरकारी कामकाज भाषा बनाउने निर्णय गरेको थियो। 2074को स्थानीय तहको निर्वाचनमा घोराहीको नगर प्रमुखमा निर्वाचित भएर आएपछि नगर प्रमुख नरुलाल चौधरीले कार्यपालिकाको दोस्रो बैठकबाट थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गराउनु भएको थियो। त्यसपछि घोराही उपमहानगरपालिकाले घोराहीमा थारू भाषामा पठन पाठन गराउने समेत निर्णय गरेको थियो। सूचना अधिकारी चौधरीका अनुसार घोराहीका केही सामुदायिक विद्यालयमा थारू भाषामा पठन पाठन भइरहेको छ।